आयोग गठन गरेर सम्पत्ति छानबिन गर्नुहोस्। विदेशीको नोकर बन्न जान नपरोस्।
राष्ट्रिय प्रजातन्त्र पार्टीले भ्रष्टाचारी विरोधमा र्यालीको आयोजना गरेको थियो। भ्रष्टाचार विरुद्धको विभिन्न नारासहितको विरोध सभामा राप्रपाका शीर्ष नेताहरूको उपस्थिति रहेको थियो। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्देनले नक्कली भुटानी शरणार्थी प्रकरणमा ठुला दलबीच सहमति भएको बताउनु भएको छ। बिहिबार काठमाडौँमा राष्ट्रिय प्रजातन्त्र पार्टीले आयोजना गरेको नक्कली भुटानी शरणार्थी भ्रष्टाचार प्रकरणको विरोध सभामा बोल्दै अध्यक्ष लिङ्देनले यस्तो आरोप लगाउनु भएको हो।
नेपालको अहिलेसम्मको सबै भ्रष्टाचार काण्डहरूमा ठुला दलहरूको संलग्नता छ, सर्वदलीय सहमति जस्तो छ, सबै दलको सहमति जस्तो छ भनेर हामीले भन्दै आएका थियौँ। र अहिले यो दिनमा आएर प्रमाणित भयो कि भएन? हामीले भनेको सत्य देखियो कि देखिएन? कच्ची पुल बनाएर खाने, बाटो कच्ची बनाएर नक्कली बनाएर कमसल बनाएर खाने, लाइसेन्स दिँदा ठेक्कापट्टामा खाने मात्र होइन, खाँदा खाँदा आफ्नो नागरिक बेचेर खानेमा पनि यिनीहरूको दलीय सहमति देखियो कि देखिएन?
उहाँले जनता बेच्ने भ्रष्टाचार ठुला दलहरूको सर्वदलीय सहमतिमा पुग्नु लज्जास्पद र दुखदायी रहेको बताउनुभयो। उहाँले विश्व जगतमा नेपालको बदनाम भएको भन्दै नेपालको शिर झुकेको बताउनुभयो। उहाँले नक्कली भुटानी शरणार्थी प्रकरण पनि नेपाली प्रहरीको जोड बलमा र विदेशीहरूको चासोमा अगाडि बढेको बताउनुभयो। उहाँले यो काण्डको अनुसन्धान पूर्ण नभइकन फाइल अदालतमा जाने दिशामा रहेको बताउनुभयो।
आफ्नो जनता बेचेर खाने कस्तो कल्पना होला? योभन्दा दुःखदायी र योभन्दा लज्जास्पद विषय केही पनि हुन सक्दैन। आज विश्व जगतमा नेपालको बदनाम भएको छ, नेपालको शिर झुक्ने काम भएको छ। यही काण्ड पनि आज खास गरी नेपाल प्रहरीको जोड बलमा र प्रधानमन्त्री स्वयंको भनाइलाई सापट्टि लिने हो भने विदेशीहरूको चासोमा बल्ल अगाडि बढेको छ। तर यो पनि अनुसन्धान पूर्ण नभइकन फाइल अदालततर्फ जाने दिशामा छ।
उहाँले यो काण्डमा अर्बको भ्रष्टाचार मात्रै नभएर राज्यद्रोह र राज्य विरुद्धको अपराध भएको बताउनुभयो।
यो भ्रष्टाचार अङ्कको भ्रष्टाचार मात्र होइन, कति करोड भ्रष्टाचार भयो, कति अरब भ्रष्टाचार भयो भन्ने मात्र होइन, यो राज्यद्रोह हो, राज्यको विरुद्धको अपराध हो यो।
उहाँले भ्रष्टाचारमा संलग्न कुनै पनि मानिसहरूले उन्मुक्ति पाउन नहुने बताउनुभयो। उहाँले नक्कली भुटानी शरणार्थी काण्डमा आकर्षित हुने सबै प्रकारका मुद्दाहरू चल्नुपर्ने बताउनुभयो। उहाँले अपराधमा संलग्नहरूलाई राज्य विरुद्धको अपराध, ठगी, सङ्गठित अपराध र सरकारी दस्तखत कृत्य सम्बन्धीको अपराध मुद्दाहरू चलाउन आग्रह गर्नुभयो।
यो अपराधमा कुनै पनि मानिसहरूले उन्मुक्ति पाउनु हुँदैन, कसैले पनि छुट पाउनु हुँदैन र यसमा आकर्षित हुने सबै प्रकारका मुद्दाहरू चल्नु पर्दछ। यो राज्य विरुद्धको अपराध हो, यो ठगी हो, सङ्गठित अपराध हो र सरकारी दस्तखत कृत्य सम्बन्धीको अपराध हो। यी सबै प्रकारका मुद्दाहरू चलाइनु पर्दछ।
उहाँले प्रहरीले नक्कली भुटानी शरणार्थी प्रकरणको छानबिन गर्न खुट्टा कमाउन नहुने बताउनुभयो। उहाँले एउटा मात्रै काण्डको छानबिनले नपुग्ने भन्दै विगतका अन्य ठुल्ठुला भ्रष्टाचार काण्डको पनि सरकारले छानबिन गर्नुपर्ने बताउनुभयो।
प्रहरीले खुट्टा नगमाओस्, प्रहरीले अभियोग पत्र बुझाउने बेला भएको छ। त्यो अभियोग पत्रमा छानबिनमा आउनुपर्ने कुनै पनि मानिसहरूको नाम नछुटोस् र यी आकर्षित हुने कुनै पनि मुद्दाहरू नछुटोस् भनेर दबाब सिर्जना गर्न पनि हामीले यो जनसभाको आयोजना गरेका हौँ।
अध्यक्ष लिङ्देनले भ्रष्टाचार र हिंसाको राजनीतिले ढिलो चाँडो दण्डित हुनुपर्ने बताउनुभयो।
अब यतिले मात्रै पुग्दैन, अब सबै प्रकारका विगतका ठुल्ठुला भ्रष्टाचार काण्डहरूको छानबिन हुनु पर्यो। अब कुनै पनि भ्रष्टाचारीले उम्किन नपाउने व्यवस्था हुनु पर्यो। राप्रपा चाहन्छ भ्रष्टाचार र हिंसाको राजनीतिले ढिलो चाँडो दण्डित हुनुपर्छ।
नक्कली भुटानी शरणार्थी प्रकरणमा मुछिएर पक्राउ परेका भ्रष्टाचारीहरूमाथि न्यायालयले कस्तो सजाय दिने हो त्यो त हेर्न नै बाँकी छ। देश डुबाउने यस्ता भ्रष्ट नेताहरूलाई पक्राउ गरेर हिरासतमा राख्ने हिम्मत गरेको प्रहरी सङ्गठनलाई हाम्रो पनि सलाम।